सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि राहुल। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला, यो एसईई को रिजल्ट सम्बन्धी जानकारी रहेको छ। यो एसईई को रिजल्ट चाहिँ 2081 असारको 12 गते बुधबार चाहिँ यो आउँदैछ। अब यो अलिकति चाहिँ डिटेलमा चाहिँ यो एउटा चाहिँ न्युजमा आएको छ। मैले त्यसलाई चाहिँ डिटेलमा चाहिँ अहिले के के व्यवस्था रहेको छ भनेर अझै त्यो न्युजको चाहिँ डिटेलमा तपाईहरुलाई चाहिँ पढेर जानकारी दिन्छु। अनि साथै यो कसरी हेर्न सकिन्छ त, भोलि चाहिँ यसको चाहिँ रिजल्ट पब्लिस हुँदैछ, कसरी कुन कुन माध्यमबाट हेर्न सकिन्छ भन्ने पनि म तपाईहरुलाई चाहिँ डिटेलमा जानकारी दिन गइरहेको छु। एउटा चाहिँ यो तपाईको चाहिँ यो अनलाइन खबरमा चाहिँ यसको चाहिँ सूचना रिजल्टको जानकारी आएको छ। जस्तै एसईईको नतिजा भोलि बुधबार सार्वजनिक गर्ने तयारी भनेर भनेको छ। अब यहाँ के भनेको छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परिषद एसईई को नतिजा भोलि बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। अब जस्तै के भन्छ, सार्वजनिक गर्ने तयारी गरेको छ भनेर भनेको छ। अनि बोर्डले जस्तो कस्तो छ भन्दाखेरि कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बुधबार नतिजा सार्वजनिक तयारी भइरहेको बताए। जस्तो के भन्दा बुधबार चाहिँ नतिजा सार्वजनिक हुने तयारी भइरहेको उहाँले चाहिँ बताउनु भएको छ। कक्षा 10 का चाहिँ परीक्षा नियन्त्रक नन्दलाल पौडेलज्यूले त्यो चाहिँ भन्नुभएको रहेछ। अब उनले भने प्राविधिक समस्या आएन भने भोलि 4 बजेभित्र चाहिँ सार्वजनिक हुन्छ। जस्तै यदि प्राविधिक कारण चाहिँ त्यस्तो भएन भने चाहिँ त्यो एसईईको नतिजा चाहिँ प्रकाशित हामीले गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। यदि प्राविधिक त्रुटि समस्या भएन भने त्यो चाहिँ प्रकाशित हुन्छ भनेर भनिएको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो अहिले पनि यो एसईको चाहिँ अलिक फरक खालको व्यवस्था भएको छ। योभन्दा अगाडि अलिकति फरक थियो भने अहिले चाहिँ फरक खालको व्यवस्था छ। जस्तै बोर्डले चाहिँ यसअघिदेखि लेटर ग्रेडिङ यो त्यो ग्रेडिङ निर्देशिका योभन्दा अगाडि चाहिँ बोर्डले के गरेको छ, बोर्डले चाहिँ यस वर्षदेखि यो लेटर ग्रेडिङ निर्देशिका 2018 अनुसार नतिजा सार्वजनिक गर्नेछ। जस्तो यो अहिले फरक खालको भयो, जस्तो पहिलाको तुलनामा फरक खालको नतिजा। जस्तो यसमा के भन्यो भन्दाखेरि यस वर्षबाट लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र व्यवहारिक, सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक रूपमा भयो। जस्तो के भनेछ भन्दा सैद्धान्तिक पनि हुन्छ अनि मूल्याङ्कन आन्तरिक मूल्याङ्कन पनि गरेर नतिजा के अरे नतिजा दिने भयो, अनि सैद्धान्तिक पनि के अरे मूल्याङ्कन गरेर नतिजा हुने भयो भनेर फरक फरक मूल्याङ्कन गरेर, जस्तो आन्तरिक पनि आन्तरिक मूल्याङ्कन गरेर सैद्धान्तिक मूल्याङ्कन गरेर त्यसको चाहिँ नतिजा हुने भयो। अहिले त्यो खालको व्यवस्था गरेको रहेछ। अब विद्यार्थीले चाहिँ सैद्धान्तिकतर्फ जस्तो के भन्यो भन्दाखेरि विद्यार्थीले सैद्धान्तिकतर्फ चाहिँ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनै पर्छ। फेरि के छ भन्दाखेरि सैद्धान्तिक विषयमा हरेकमा न्यूनतममा 35 अङ्क प्रतिशत अङ्क चाहिँ ल्याउनै पर्छ र 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा चाहिँ न्यूनतम 26.2 के अरे 25% अङ्क ल्याउनुपर्छ। जस्तो के भन्दा भन्दाखेरि सैद्धान्तिक परीक्षामा 35 अङ्क ल्याउनै पर्छ, 35% ल्याउनै पर्छ भने यदि 75 अङ्कको सैद्धान्तिकमा जुन सैद्धान्तिक विषयहरू हुन्छ त्यसमा चाहिँ 26.5 पोइन्ट भनेको 26.25 भन्नु पर्यो हामीले हैन, यसलाई चाहिँ 26.25 अङ्क ल्याउनै पर्ने हुन्छ। त्यो खालको व्यवस्था रहेको रहेछ अहिले। अब यसमा चाहिँ के भनेछ, त्यसमा चाहिँ आन्तरिकतर्फ चाहिँ 25 पूर्णाङ्कको विषयमा भने 40% अङ्क र आन्तरिकको चाहिँ 25 पूर्णाङ्कको परीक्षामा 40% अङ्क 10 अङ्क ल्याउनुपर्छ भने लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ अङ्कलाई ग्रेडमा रूपान्तरण गर्न पनि सकिन्छ भनेर भनेको छ। तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35 अङ्क अर्थात् 26.25 अङ्क पाएको छैनन् भने प्रमाणपत्र एनजी नन ग्रेडिङ उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाइने छैन भनेर पनि भन्यो। जस्तो के भनेछ भन्दाखेरि 75 पूर्णाङ्कको परीक्षामा चाहिँ यदि चाहिँ 35 अङ्क, 75 पूर्णाङ्कमा हुने परीक्षामा 35% अर्थात् जस्तै 75 पूर्णाङ्कको अङ्कमा चाहिँ 35% अर्थात् 26.25 आएको छैन भने त्यसमा नन ग्रेडिङ उल्लेख हुन्छ। अनि त्यसमा चाहिँ त्यो यदि त्यो ग्रेड वृद्धि गर्नको लागि 11 कक्षामा चाहिँ त्यो नन ग्रेडिङ त्यो त्यसमा अङ्क आएन भने त्यसमा चाहिँ पाएको अङ्क चाहिँ त्यसलाई नन ग्रेडिङ त्यो प्रमाणपत्रमा नै नन ग्रेडिङ आउने रहेछ। अनि त्यो ग्रेड वृद्धि गर्नलाई चाहिँ वृद्धि गर्नको लागि वृद्धि नभई 11 कक्षा पनि पढ्न पाइने छैन भनेर भनिएको छ। त्यसमा यो खालको स्पष्ट रहेछ। कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा यो विद्यार्थीले मूल प्रमाणपत्र नपाउने बोर्डले जनाएको छ। विद्यार्थीले जस्तै अनि विद्यार्थीले चाहिँ दुई विषयमा ग्रेड वृद्धि गर्न दिन पाउनेछ। जस्तै दुईवटा विषय लायो भने त्यसमा चाहिँ ग्रेड वृद्धि गर्न सकिनेछ भनेर पनि भनिएको छ। अब दुईभन्दा बढी विषयमा न्यूनतम 35 अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेमा परीक्षाले अर्को वर्ष चाहिँ एनजी लागेको परीक्षामा मात्र के अरे परीक्षा दिन पाउनेछन्। अब फेरि कस्तो छ भन्दाखेरि यदि 35% दुईटा विषयमा चाहिँ 35 भन्दा कम आयो भने कम आएकोले ग्रेड वृद्धि इक्जाम दिँदा ग्रेड वृद्धिको लागि 35 अङ्क ल्याउनै पर्यो। यदि 35 अङ्क पनि आएन भने त्यो चाहिँ अर्को वर्ष चाहिँ एनजी लागेको विषयमा मात्र के अरे मात्र परीक्षा, जस्तो जुन विषय लागेको त्यो मात्र दिन पाइयो, पुरै लिन परेन भनेर भनेछ अहिलेको यो व्यवस्थामा यसरी चाहिँ छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ कसरी रिजल्ट हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ त्यही यो तपाईँले चाहिँ एनटिसीको साइट पनि रहेको छ, डब्लु डब्लु डट तपाईँले एसइई रिजल्ट होइन .gov.np भनेर यहाँ जानुभयो भने यो टेलिकमको साइट छ, यो राम्रो पनि छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ यो डब्लु डब्लु डट यहाँ चाहिँ मार्कसिट सहित पनि आउँछ, डब्लु डब्लु डट एनटिसी, यहाँ नेपाल टेलिकमको ww.see.ntc.net.ncom भनेर यसरी चाहिँ यो साइट आउँछ। यसमा चाहिँ तपाईँले चाहिँ अब यसरी खोल्नुभयो भने अहिले त के रिजल्ट आएको छैन होइन, एसइई रिजल्ट कमिङ सुन भनेर भन्छ। आइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ हेर्न मिल्छ। अनि तपाईँको चाहिँ यसमा चाहिँ मार्कसिट सहित पनि हेर्न मिल्छ, यसमा डिटेलमा यसरी चाहिँ हेर्न मिल्छ। यो तरिकाले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ आज यो एसइसीको नतिजा सम्बन्धी भिडियो को जानकारीबाट चाहिँ आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। आगामी दिनमा पनि यस्तै समसामयिक विषयहरू सम्बन्धी भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।